नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी कक्षा 11 को सामाजिक विषय अन्तर्गतको एकाइ 6 विश्वको इतिहासमा एउटा टपिक छ औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रेभोल्युसन, यसका विषयमा चर्चा गर्न गइरहेका छौँ। के हो त खासमा औद्योगिक क्रान्ति र यो औद्योगिक क्रान्तिका बेलामा के कस्ता आविष्कारहरू भएका छन् र औद्योगिक क्रान्तिको कारणले गर्दाखेरि कसरी उपनिवेशवाद हाम्रो पुरै विश्वमा छाएको थियो, त्यसका विषयमा हामी यो च्याप्टरमा, यो भिडियोमा चर्चा गर्नेछौँ। सो सुरुमा जाउँ इन्डस्ट्रियल रेभोल्युसन, औद्योगिक क्रान्ति भनेको के हो। तपाईले सुन्नुभएको होला विभिन्न प्रकारका क्रान्तिहरू हुन्छन्। हाम्रो 7 सालको क्रान्ति भयो, 46 सालमा आन्दोलन भयो, क्रान्ति भयो। त क्रान्ति भन्ने बित्तिकै हात हतियार लिएर युद्ध गर्ने जानेलाई मात्रै भन्दैन। क्रान्तिको अर्थ हुन्छ रिभोल्युसन, केही नयाँ चेन्जलाई हामी क्रान्ति भन्छौँ। र औद्योगिक क्रान्ति भनेको के हो भने पहिलाको समयमा उद्योगहरू थिएन र एकदमै धेरै उद्योगहरू बन्न थालिसकेपछि उत्पादन यानि कि प्रोडक्सन पनि धेरै हुन थाल्यो, जसका कारणले गर्दाखेरि मान्छेहरूको जीवन सहज बन्दै गयो। त यही उद्योगहरूको विकासहरूलाई नै हामी औद्योगिक क्रान्ति भनेर भन्छौँ र यो औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो। So what do mean by औद्योगिक क्रान्ति? त जाउँ हेर्नुहोस्, पहिला के ब्याकग्राउन्ड बुझौँ। 18औं शताब्दीको मध्यतिर भनेको 1760 मा हातबाट वस्तुहरू उत्पादन गर्ने प्रक्रियालाई मेसिनले प्रतिस्थापन गर्यो। बेलायतबाट सुरु भएको यो प्रक्रिया विभिन्न युरोपेली राष्ट्र फ्रान्स, स्पेन र पोर्चुगलमा फैलिँदै गयो। सन् 1760 देखि 1840 सम्म बेलायतबाट सुरुवात भएर 80 वर्षसम्म चलेको औद्योगिक विकासको प्रक्रियालाई औद्योगिक क्रान्ति भनेर भनिन्छ। त के रहेछ औद्योगिक क्रान्ति भनेको? 1760 देखि 1840 यानि कि 80 वर्षसम्म चलेको उद्योग विकासको प्रक्रिया, धेरै उद्योगहरू बन्ने जुन प्रक्रिया छ, जुन बेलायतबाट सुरुवात भएको थियो, यसलाई नै औद्योगिक क्रान्ति भनेर भनिन्छ। र यो औद्योगिक क्रान्ति बेलायतबाट सुरु भइसकेपछि फ्रान्स, पोर्चुगल, स्पेन लगायत विभिन्न देशहरूमा बिस्तारै युरोपमा चाहिँ युरोपभरि फैलिएको थियो। पहिला मान्छेहरूले हातबाट चाहिँ बनाउने, उत्पादन गर्ने सामानहरू बनाउँथे, त्यसलाई चाहिँ प्रतिस्थापन गर्यो उद्योगले। उद्योगमा के हुन्छ भन्नुहोस् त? कच्चा पदार्थ चाहिन्छ, र मेटेरियल्स चाहिन्छ र उद्योगले एकैपल्ट धेरै उत्पादन गर्न सक्छ। तपाईँले एउटा टोपी बनाउनु पर्यो भने टोपी बुन्नको लागि 2-3 दिन लाग्छ। त एउटा फ्याक्ट्रीले, एउटा उद्योगले एक मिनेटमा 1 करोडवटा टोपी उत्पादन गर्न सक्छ। त्यही भएर उत्पादन बढ्छ कि, जसको कारणले गर्दाखेरि मान्छेको जुन जीवनस्तर छ, लाइफस्टाइल, त्यो पनि विकास हुन्छ उद्योगका कारणले गर्दाखेरि। त्यही भएर औद्योगिक क्रान्ति एकदमै महत्त्वपूर्ण क्रान्ति थियो भनेर हामीले भन्न सक्छौँ। त्यस बखत वैज्ञानिकहरूले गरेको महत्त्वपूर्ण आविष्कारले उद्योग धन्दाको विस्तारमा धेरै ठुलो योगदान पुर्याएको थियो। अब त्यो बेलामा त्यति बेलाका वैज्ञानिकहरू जो साइन्टिस्टहरू थिए, उनीहरूले विभिन्न प्रकारका आविष्कारहरू गरेका थिए, विभिन्न प्रकारका मेसिन्सहरू, एग्रिकल्चरल टुल्सहरू बनाएका थिए, जसको कारणले गर्दाखेरि औद्योगिक क्रान्ति अथवा विभिन्न उद्योगहरूमा ती यन्त्रका रूपमा प्रयोग हुन थाले र उद्योगको पनि विकास भएको हो। हेर्नु त यहीँ उद्योग, अब पहिला पहिला मान्छेहरू हेर्नुहोस् यसरी हातले काम गर्थे, उद्योग बनिसकेपछि त उद्योगले नै गर्छ, धुवाधुरो पनि निकाल्छ। अहिले हामी यसका प्रभावहरू पनि हेर्छौँ। अब यहाँ औद्योगिक क्रान्तिका केही आविष्कारहरू छन्, तपाईँले यसो यो याद गरिराख्नुहोस्। कहिलेकाहीँ लेख्ने बेलामा तपाईँलाई आउँछ, राम्रो हुन्छ, मजा हुन्छ, राइटिङ अलि राम्रो हुन्छ, एन्सर राम्रो हुन्छ। त सबैभन्दा सुरुमा हाम्रो 1733 मा जोन केले के बनाए? फ्लाइङ सटल। यो कपडा बुन्ने मेसिन थियो। त पहिले चाहिँ मान्छेले बुन्थे, तर दुईजना मान्छेले यो बुन्ने, फटाफट बुन्न सक्ने खालके फ्लाइङ सटल बनाए। त्यसपछि जेम्स हारग्रिभ्सले स्पिनिङ जेनी, 8वटा धागो चलाएर कपडा बुन्ने खालके मेसिन, यो कपडा बुन्ने नै सुरुमा बनेको थियो, स्पिनिङ जेनी बनाए। जेम्स वाटले स्टिम इन्जिन हो, यो स्टिम इन्जिन एकदमै डेन्जर छ है, यो स्टिम इन्जिन हो। जेम्स वाटले यो स्टिम इन्जिन बनाए। यो स्टिम इन्जिन बनिसकेपछि उद्योगमा धेरै विकास भयो। स्टिम इन्जिन भनेको कस्तो हुन्छ भने ध्यान दिनुहोस्। एउटा यो मैले ट्रेनको इक्जाम्पल दिएर तपाईँलाई बुझाउँछु। यहाँ पानी राखिएको हुन्छ, यहाँ कोइलालाई बालिन्छ, कोइलालाई बालिसकेपछि यो पानी बाफ बन्छ, बाफ यसरी आउँछ र बाफको प्रेसरले यो पिस्टनलाई ठेल्छ। जब यो पिस्टन ठेलिन्छ तब यो चक्का घुम्छ, चक्का घुमेपछि रेल अगाडि बढ्छ। यसरी नै यो पिस्टनमा यहाँ अरू यन्त्रहरू राखिन्थ्यो र यो यन्त्रहरू घुम्थे क्या। त यो स्टिम इन्जिन यसरी जेम्स वाटले बनाएका थिए र उद्योग धन्दामा ठुला ठुला मेसिन्सहरूलाई घुमाउनको लागि स्टिम इन्जिन प्रयोग हुन्थ्यो। व्यापार गर्नको लागि पानी जहाजमा चाहिँ जुन इन्जिन हुन्छ त्यसलाई घुमाउनको लागि यसको प्रयोग गरिन्थ्यो। कारहरूमा गाडीहरू बनाइयो, गाडीहरू बनाइसकेपछि स्टिम इन्जिनको प्रयोग भयो गाडीहरू चलाउनको लागि, रेल चलाउनको लागि स्टिम इन्जिनको प्रयोग भयो। त्यही भएर यसले चाहिँ अलिक टेक्नोलोजी विकास गर्नको लागि हेल्प गर्यो। त्यही भएर एउटा यो महत्त्वपूर्ण आविष्कार थियो स्टिम इन्जिन। अर्को रिचर्ड आर्कराइटले पावर लुम, हम्फ्री डेभीले इलेक्ट्रिक ल्याम्प, त्यति बेलाको इलेक्ट्रिक ल्याम्प बनाए हम्फ्री डेभीले। वाल्टर हन्टले हाम्रो सिलाइ गर्ने मेसिन बनाए। सिलाइ गर्ने मेसिन अब उद्योगमा पनि के भयो त, त्यो मेसिन फिट गरियो, फिट गरेपछि उद्योगले एकैचोटि खर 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 कपडा सिलाइदिइहाल्यो, एक मिनटमा 1 करोडवटा बनाइदियो। स्यामुअल मोर्सले टेलिग्राफ भनेको यन्त्र, समाचार पठाउने यन्त्र टेलिग्राफ बनाए। अल्फ्रेड नोबेलले डाइनामाइट, अब खानी खनिजहरू उत्खनन गर्नु पर्थ्यो, त्यसलाई पड्काउनु पर्थ्यो, त डाइनामाइट प्रयोग गरेर खानीलाई पड्काउनको लागि अल्फ्रेड बर्नार्ड नोबेलले के बनाए, डाइनामाइट बनाए। सिमिलरली एलेक्जेन्डर ग्राम बेलले त्यति बेला टेलिफोन बनाए। थमस हाम्रो अल्भा एडिसनले इलेक्ट्रिसिटी बनाए, डिसीबाट चल्ने थोमस अल्भा एडिसनले बनाए। यसरी विभिन्न यन्त्रहरू बन्यो जसले औद्योगिक क्रान्तिलाई चाहिँ हेल्प गर्यो। यही हो स्पिनिङ जेनी भनेको। अब उपनिवेशवादको विस्तारमा जाउँ। उपनिवेशवादको विस्तार, उद्योग धन्दाहरू बनेपछि युरोपमा धेरै उद्योग धन्दाहरू बने। अब उद्योग धन्दा बनिसकेपछि त्यसलाई उद्योग धन्दाबाट उत्पादन भएका सामानहरू बेच्नु पर्यो नि त। बेलायतबाट उत्पादन भएको सामान सबै बेलायतमा बेचेर सकिन्छ त? सकिँदैन। त्यसको लागि मार्केट चाहियो, बजार चाहियो। र अर्को कुरा, यत्तिकै चल्दैन क्या उद्योग पनि। उद्योगलाई चल्नको लागि कच्चा पदार्थ चाहिन्छ, र मेटेरियल्स चाहिन्छ। र मेटेरियल्स कहाँबाट ल्याउने? बेलायतले आफ्नो र मेटेरियल प्रयोग गरेर सकायो, फ्रान्सले आफ्नो प्रयोग गरेर सकायो। के गर्ने? अरू विभिन्न देशहरूमा आक्रमण गर्ने, कब्जा गर्ने र गुलाम बनाउने। यही गुलाम बनाउने जुन प्रक्रिया छ यसलाई नै भनिन्छ उपनिवेशवाद है। सो युरोपका विभिन्न देशहरूले कच्चा पदार्थका लागि, अरूलाई लुट्नको लागि, बजार पाउनको लागि, आर्थिक लाभ लिनको लागि अरू देशहरूमाथि आक्रमण गरेर कब्जा गरे र उनीहरूको खानी खनिज, उनीहरूको धन सम्पत्तिलाई, उनीहरूको स्रोत साधनलाई लुटे। यसलाई नै हामी उपनिवेशवाद अथवा कोलोनियलिजम भनेर पनि भन्छौँ। त औद्योगिक क्रान्तिको कारणले गर्दाखेरि, धेरै उद्योग बनेका कारणले गर्दाखेरि पनि उपनिवेशवादको विस्तार भएको थियो। सो वस्तुहरूको अत्याधिक उत्पादन गर्न कच्चा पदार्थको माग बढेपछि र उत्पादन हुन थालेपछि नयाँ बजारको आवश्यकताका कारण युरोपेली राष्ट्रहरूले अन्य राष्ट्रमाथि उपनिवेश लाद्ने क्रम ह्वात्तै बढेको थियो। बेलायतले हेर्नुहोस् त, बेलायतले अमेरिका, इन्डियालाई गुलाम बनायो। हाम्रो लगायत विभिन्न राष्ट्रहरूमा फ्रान्सले चाहिँ अफ्रिका र दक्षिण अमेरिका, फ्रान्सले 17 राष्ट्रहरूमा उपनिवेश लगाएको। अहिले पनि फ्रान्सको करेन्सी चल्छ, अफ्रिकाका विभिन्न 14वटा देशहरूमा चल्छ। त्यति धेरै देशमा उपनिवेश लादेको थियो है। अनि हाम्रो पोर्चुगलले एकातिर, जर्मनीले एकातिर, यस्ता विभिन्न देशहरूले चाहिँ उपनिवेश लादेका थिए अरू देशहरूलाई लुट्नको लागि भनेर, आर्थिक लाभ लिनको लागि भनेर है। एउटा फोटो छ हेर्नुहोस् त, यहाँ अमेरिकाको यो फोटो छ, अमेरिकाले कसरी उपनिवेश लादेको रहेछ भन्ने कुरो तपाईँलाई जानकारी गराएको छ। अब यो उपनिवेशवादका कारणहरू चाहिँ के हुन् त? के कारणले गर्दाखेरि उपनिवेशवाद आएको हो त अथवा लादिएको हो त भन्दाखेरि उद्योग धन्दाको विस्तार, धेरै उद्योगहरू बन्न थाले। धेरै उद्योगहरू बन्न थालेपछि धेरै कच्चा पदार्थ चाहिन्छ, त्यहाँबाट उत्पादन भएका सामानहरूलाई धेरै ठाउँमा बेच्नुपर्छ। त उपनिवेश लादिसकेपछि त सजिलो हुने भयो। त्यही भएर कच्चा पदार्थको उपलब्धता, यस कच्चा पदार्थहरू पनि पाइन्छ हैन। साउथ अमेरिकाका विभिन्न राष्ट्रहरूमा पाइने कच्चा पदार्थ युरोपमा नपाइन सक्छ। त्यही भएर कच्चा पदार्थ र मेटेरियल्सहरूको लागि पनि उपनिवेशवाद आक्रमण गरेर कब्जा गर्नै पर्ने भयो। त्यही भएर यो विस्तार भएको। सस्तो श्रम शक्ति, यस अब उद्योग धन्दा त बन्यो औद्योगिक क्रान्ति भएर, त्यहाँ काम गर्ने कामदार पनि त चाहियो, मान्छेहरू पनि चाहियो। त्यही भएर अरूमा आक्रमण गरिसकेपछि धेरै मान्छेहरूले उद्योग धन्दामा काम गर्ने, अब नयाँ कुरा हो नि त उद्योग भनेको त। साउथ अमेरिकाका मान्छेले, अफ्रिकाका मान्छेले त उद्योगै देखेका हुँदैनन्, अनि उद्योगमा काम गर्ने उनीहरूको उत्साह पनि बढ्छ। सो श्रम शक्ति चाहिँ धेरै, काम गर्ने मान्छेहरू, कामदारहरू धेरै पाइन्छन्, त्यही भएर उपनिवेशवाद भएको हो। अर्को बजारको आवश्यकता, यस अब व्यापार गर्नु पर्यो, बिजनेस गर्नु पर्यो, उत्पादन भएको सामान बेच्नु पर्यो, बजार पनि चाहिएको थियो, त्यही भएर उपनिवेशवाद लादियो, उपनिवेशवाद बढ्यो। आर्थिक लाभ, इकोनोमिक लाभ पनि हुन्थ्यो, अरू देशलाई लुट्न पनि पाइन्थ्यो हैन। बेलायतले इन्डियालाई लुट्यो नि, कोहिनुर हिरा समेत लग्यो, कति सुन चाँदी कति हिरा लग्यो, त आर्थिक लाभ पनि भयो। श्रम शोषण पनि गर्न पाउने, एकदमै सस्तोमा मजदुरहरू, कामदारहरू पाइने, किनकि उद्योग धन्दा थोरै थोरै हुन्थ्यो। अब युरोपमा पो धेरै त, साउथ अमेरिकामा, अफ्रिकामा अलिअलि उद्योग धन्दाहरू युरोपियनहरूले उपनिवेश लादेपछि बनाइदिन्थे। त कम उद्योग भयो तर त्यहाँका मान्छे धेरै हुन्थे, त्यही भएर श्रम शोषण गर्न पनि सकिन्थ्यो। उनीहरूलाई त फाइदै हो नि त, श्रम शोषण त खासमा गर्नु हुँदैन। दिनभरि काम लगाउने, रातभरि काम नलगाउने, पैसा नदिने, खाना नदिने, यसरी श्रम शोषण पनि गर्न पाउँथे। त्यही भएर चाहिँ उपनिवेशवाद लादिएको हो है। अब यो भयो औद्योगिक क्रान्तिका विषयमा, औद्योगिक क्रान्तिमा के कस्ता आविष्कारहरू भए, उपनिवेशवाद र यसका कारणहरू के रहेछन् भनेर जानकारी लियौँ। अब हामीले अर्को इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई क्लास 12 क्लास 11 को क्वेसनमा सोध्छ बोर्ड एक्जाममा, यसका प्रभावहरू, औद्योगिक क्रान्तिका प्रभावहरू, यसका परिणामहरू के हुन् त, यसका कन्सिक्वेन्स अथवा रिजल्टहरू के हुन् त भनेर भन्दाखेरि यसका दुई प्रकारका रिजल्ट्सहरू छन्। एउटा छ सकारात्मक परिणाम, अर्को छ नकारात्मक परिणाम, पोजिटिभ इम्प्याक्ट र नेगेटिभ इम्प्याक्ट। अब पोजिटिभ के छ हेर्नुहोस्, उत्पादनमा वृद्धि, धेरै उद्योग भयो धेरै उत्पादन हुन्छ, वस्तुको मूल्य कम हुन्छ, धेरै उत्पादन भयो भने के हुन्छ, कम्पिटिसन बढ्छ, त्यसको कारणले वस्तुको मूल्य पनि सस्तो हुन्छ, सकारात्मक प्रभाव है। ठुल्ठुला उद्योग र सहरको निर्माण, अब उद्योगहरू बन्छन्, उद्योगहरू बनिसकेपछि उत्पादन बढ्छ, सहरीकरण पनि हुन्छ, सहरहरू बन्छन्, सेवा सुविधाहरू एकै ठाउँमा पाउन थाल्छन् मान्छेले, एउटा सकारात्मक प्रभाव भयो। वैदेशिक व्यापारमा वृद्धि, धेरै उत्पादन भएपछि अरू विभिन्न देशहरूसँग व्यापार पनि गर्न सकियो, त व्यापार गरेपछि एउटा सम्बन्ध पनि कायम हुने भयो, यसको सकारात्मक प्रभाव। रोजगारीमा वृद्धि, धेरै मान्छेले काम पाउने भए। सामाजिक सम्बन्धमा विकास, एउटा मान्छेले अर्को ठाउँमा गएर व्यापार बिजनेस गर्छ, त्यसको कारणले गर्दाखेरि सामाजिक सम्बन्ध संस्कृतिहरू घुलमेल हुन्छ, एउटा राम्रो पक्ष हो। पुँजीवादको उदय, पुँजीवाद भनेको चाहिँ क्यापिटालिस्ट, यानि कि मालिकहरू जुन हुन्छन् नि, प्राइभेट, जस्तो मैले प्राइभेट हस्पिटल खोल्न पाउँछु, मैले प्राइभेट स्कुल खोल्न पाउँछु, मैले प्राइभेट अर्गनाइजेसन खोल्न पाउँछु, यो भनेको पुँजीवादी सिद्धान्तमा आधारित भएको हो है। पुँजीवादी भनेको प्राइभेट अर्गनाइजेसन्सहरू खोल्न पाइन्छ, साम्यवादमा खोल्न पाइँदैन, सबै सरकारी हुन्छ। त विभिन्न उद्योग धन्दाहरू बन्न थालिसकेपछि के भयो त, पुँजीवादीहरूको हाई हाई हुन थाल्यो, यानि कि पुँजीवादी समाजको उदय हुन थाल्यो, मान्छेले चाहिँ आफै इन्भेस्ट गरेर आफै उद्योग धन्दाहरू खोल्न थाल्यो, स्वरोजगार पनि हुन थाल्यो, एउटा सकारात्मक प्रभाव हो। प्राविधिक समृद्धि, यानि कि प्रविधिहरू टेक्नोलोजीहरू पनि नयाँ नयाँ आउन थाल्यो नि त औद्योगिक क्रान्तिका कारणले गर्दाखेरि। अब उद्योगमा कुनै एउटा मेसिन चाहियो भने त्यो मेसिन अर्कोले बनाइहाल्थ्यो, त्यही भएर यी भए सकारात्मक प्रभावहरू। अब औद्योगिक क्रान्तिको नकारात्मक प्रभावहरू पनि थिए, के थिए त, घरेलु उद्योगको समाप्ति। अब जो घरेलु उद्योग थियो, परम्परागत उद्योग थियो, सानातिना उद्योगहरू थिए, उनीहरूको जरैसँग उनीहरूलाई निकालेर फ्यालियो, उनीहरूलाई कसैले पनि वास्ता गर्न छोड्यो, घरेलु उद्योगको बेवास्ता हुन थाल्यो, घरेलु उद्योग डुब्यो, सानातिना किसानहरूले अब उत्पादन गर्न छोडे। साम्राज्यवाद र उपनिवेशवादमा वृद्धि। त औद्योगिक क्रान्ति भएपछि के हुन्छ, इम्पेरियलिजम र कोलोनियलिजम भनेको साम्राज्यवाद देश बढाउने र उपनिवेशवाद गुलाम बनाउने खालके जुन प्रक्रिया छ त्यो चाहिँ विभिन्न देशहरूमा बढ्न थाल्यो, किनकि कच्चा पदार्थ चाहिन्थ्यो, बजार चाहिन्थ्यो, आर्थिक लाभ हुन्थ्यो, लुट्न पाइन्थ्यो, श्रम शोषण गर्न पाइन्थ्यो, होइन। पुँजीवादको बोलबाला हो। अब औद्योगिक क्रान्ति भयो, उद्योगहरू बन्न थाल्यो। जस्तो मैले उद्योग खोलेँ भने यो त मेरो उद्योग हो नि त, मेरो उद्योग हो भनेपछि मैले जे भने त्यही हुनु पर्यो, पऱ्यो कि परेन? त यसरी नै पुँजीवादी धेरै मान्छेहरू थिए, जसको कारणले गर्दाखेरि पुँजीवादीहरूले जे भने त्यही हुन्थ्यो। पुँजीवादी केही उनीहरूसँग पैसा पनि हुन्थ्यो, पावर पनि हुन्थ्यो, त नीति नियमहरू पनि उनीहरूको अनुसारै बन्थे। बिचरा आम जनताहरू चाहिँ हेपिएको हेपिए, तलको तलै, गरिबको गरिब हुने भयो क्या। त एउटा नकारात्मक प्रभाव। औद्योगिक अशान्ति, अब औद्योगिक अशान्ति पनि हुन थाल्यो, किनकि उद्योग धन्दा कल कारखाना खोलिसकेपछि उद्योग उद्योगमा कम्पिटिसन पनि हुन्छ। एउटा उद्योगले अर्को उद्योगलाई यो खसाल्ने खालके क्रियाकलापहरू पनि अगाडि बढाउँछन्। अर्को कुरो, धेरै उद्योग धन्दा भयो भने विभिन्न आवाजहरू र प्रदूषणहरू पनि हुन्छन्, सो कारणले गर्दाखेरि औद्योगिक अशान्ति पनि छायो। सांस्कृतिक अतिक्रमण, संस्कृतिहरू अतिक्रमण हुन थाल्यो। भनेको मतलब अब उद्योग बनिसकेपछि मान्छेहरूले व्यापार गर्न थाले, एउटा मान्छे व्यापार गर्नको लागि अर्को ठाउँमा गयो, यसरी उसले चाहिँ आफ्नो संस्कृति बिर्सेर अरूको संस्कृति अवलम्बन गर्न थाल्यो। यसरी संस्कृतिहरू पनि के भयो भने मिक्स हुन थाले, पुराना संस्कृतिहरू लोप हुँदै जान थाले, हराउन थाले। वर्ग सङ्घर्ष, अब वर्ग सङ्घर्ष पनि हुन थाल्यो, किनकि उद्योग धन्दा बनिसकेपछि उद्योग खोल्ने मालिक, काम गर्ने नोकर, त मालिक र नोकरबिच जुन सङ्घर्ष हुन्छ नि, बुहारी र सासूबिच कस्तो हुन्छ त्यस्तै सङ्घर्ष हुन्छ क्या। त यो वर्गबिच, धनी र गरिबबिच एउटा सङ्घर्ष पैदा भयो, वर्ग सङ्घर्ष जुन हुनु हुँदैन थियो। गरिब र धनीको अन्तर बढ्दै गयो क्या औद्योगिक क्रान्तिका कारणले। अर्को प्रदूषण त प्रदूषण भइ नै हाल्यो, धेरै उद्योग बनेपछि प्रदूषण त भइ नै हाल्छ, जसको कारणले गर्दाखेरि वातावरणमा नकारात्मक असर र प्रभाव पर्छ, जुन अहिले पनि परिराखेकै छ। सो यी भए औद्योगिक क्रान्तिका सकारात्मक र नकारात्मक प्रभावहरू, कन्सिक्वेन्स अथवा भनौँ रिजल्ट्सहरू। सो आजको क्लासमा हामीले औद्योगिक क्रान्ति भनेको के रहेछ, त्यस बखतका मुख्य मुख्य आविष्कारहरू, उपनिवेशवाद भनेको के हो र उपनिवेशवादका कारणहरू, औद्योगिक क्रान्ति र उपनिवेशवाद कसरी रिलेट रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ र औद्योगिक क्रान्तिका प्रभावहरू के कस्ता रहेछन् भन्ने विषयमा पनि आज हामीले छलफल गर्यौँ। त केही कुरा बुझ्नु भएन भने तपाईँले कृपया कमेन्टमा सोध्न सक्नुहुन्छ, प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यस्तै यस्तै हाम्रो अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हस्त, धेरै धेरै धन्यवाद।